आग्रह गर्न चाहन्छु। र म के अन्तमा भन्न चाहन्छु भने हामी स्वाभिमानी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेतृत्व परिवर्तनको पक्षमा हामी अगाडि बढिसकेका छौँ। हामीलाई संरक्षण गर्ने काम आदरणीय नेताजीहरूले गर्नुहुन्छ भन्ने विश्वासका साथ म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद और आदरणीय मनोज भट्टजी। अब आफ्ना महत्त्वपूर्ण धारणा राखिदिनको लागि रौतहटका डाक्टर देवचन्द मिश्रजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसो भए म आफ्ना धारणाहरू राखिदिनको लागि अर्का वक्ता हुनुहुन्छ नेपाल किसान सङ्घ पर्साका अध्यक्ष आदरणीय श्री असरफी शाहजी।
धन्यवाद। आदरणीय आजका कार्यकर्ता तमुवा कार्यकर्ता भेलाका अध्यक्ष एवं पर्सा क्षेत्र नम्बर 3 का सभापति लुकमान अन्सारीजी, आजका यी कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता रामचन्द्र पौडेलजी, आजका यी कार्यक्रमका विशिष्ट अतिथि महामन्त्री शशाङ्क कोइरालाजी, मञ्चमा आसीन विशिष्ट अतिथिगण, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका सदस्यजी लोग, मञ्चमा आसीन सांसदजी लोग, प्रदेश सभा सांसदजी लोग, क्षेत्रीय सभापतिजी लोग, उपस्थित महासमिति सदस्यजी लोग, महाधिवेशन प्रतिनिधिजी लोग, उपस्थित आदरणीय तथा महिला तथा सज्जनवृन्दमा नेपाल किसान सङ्घ पर्साको तर्फबाट जय नेपालको हार्दिक अभिवादन छ। जय नेपाल, जय किसान। साथीहरू, भन्ने त हामी 2043 सालदेखिको नेवी सङ्घमा काम गरेको मान्छे हो। मलाई एउटा 44 सालमा पढेको किताबको झलझल मलाई सम्झना आइरहेको छ। बीपी बाबुको किताबमा मैले पढेका थिएँ। एउटा यस्तो दिन आउँछ जुन दिन सुकिला मुकिला चिल्ला गाडीहरू चढ्ने साथीहरूको जमात आउँछ, उनीहरूले नेपाली काङ्ग्रेसलाई क्याप्चर गर्छ। त्यो दिन आज आएको छ जसरी मलाई महसुस भएको छ। र त्यसमा चाहिने then चाहिने हाम्रो नेताजीहरूको नै छ जस्तो लाग्छ। किन भन्दाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताले ब्लड जुन कार्यकर्ताले दिन्छ, ब्लड दिएको कार्यकर्तालाई टिकट दिइँदैन। एक घन्टा काम नगरेको एक घन्टा काम नेपाली काङ्ग्रेसमा काम नगरेको मान्छेलाई विधानसभा, प्रदेशसभा सांसद, प्रतिनिधि सभा सांसदको पैसामा टिकट दिइएको छ। त्यसको साक्षात प्रमाण पनि छ हामीसँग। अब गुट उपगुटको कुराहरू आउँछ। म त के भन्छु, जुन पार्टीमा गुट उपगुट हुँदैन त्यो प्रजातान्त्रिक पार्टी नै होइन। विचारको राजनीति त गर्नुपर्छ, तर यहाँ भएको के छ भन्दाखेरि मतभेद हुनुपर्छ, तर यहाँ मनभेद भएको छ, मनभेद भएको छ। म पर्सनल भन्दाखेरि मैले 6-6वटा मुद्दा खेपिरहेको छु, त्यो अरूबाट होइन, नेपाली काङ्ग्रेसका पूर्व मन्त्रीज्यूले लगाउनु खेपिरहेको छु। किन भन्दाखेरि म क्षेत्रमा आफ्नो कुराहरू राख्ने गरेको छु। प्रतिस्पर्धा होस्, हामीले चाहेका छौँ प्रतिस्पर्धा होस्, तर स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। र नेपाली काङ्ग्रेसको कार्यकर्ताबाट मैले मुद्दा खेपेको छु। नेपाली काङ्ग्रेसको फेरि त्यो माओवादीको साथीहरूलाई उचाले म माथि मुद्दा र त्यो मुद्दामा न्यायाधीश कहाँ जाने हाम्रो सुरेनजी हुनुहुन्छ, सुरेन्द्र प्रसाद चौधरीजी, जुन यहाँका पार्टी सभापतिलाई मैले भन्ने गरेको छु र उहाँलाई थाहा पनि छ, उहाँ आफै जानुभएको छ। हामी पनि डेलिगेसनमा गएका थियौँ, तर हुनेवाला केही छैन। जसमध्येमा मैले 4वटा मुद्दा जितेँ र म उहाँलाई चुनौती दिन चाहन्छु, तपाईँले हिम्मत छ भनेदेखि स्वच्छ प्रतिस्पर्धा गर्ने बानी बस।
नेपाली काङ्ग्रेस अगाडि बढ्छ, नभए नेपाली काङ्ग्रेस अगाडि बढ्ने। आजको दिनमा नेपाली काङ्ग्रेस पार्टीले अरू पार्टीसँग लड्ने अवस्था आएको छ, तर दुर्भाग्य छ हाम्रो देशमा हाम्रो नेताहरूलाई भन्नुपर्दा दुर्भाग्य छ अहिले नेपाली काङ्ग्रेसमा आवश्यक भएको छ। जुन नेपाली काङ्ग्रेस कार्यकर्तादेखि नेतासम्म जुन दूरी छ त्यो दूरी द्वन्द्व व्यवस्थापन गर्ने म नेताहरूलाई अनुरोध गर्न चाहन्छु। दूरी जुन छ दूरी अलिक कम गर्नुपर्ने आवश्यकता आएको छ। साथसाथै नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनको लागि हामी त हुन त प्रतिपक्षमा छौँ, तर माओवादीका केही साथीहरूसँग पनि कुरा हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरू त प्रतिपक्षको भूमिका नै खेल्न सक्नु भएको छैन। निश्चित रूपले काण्डै काण्डले भरिएको यो सरकारको हामी विरोध गर्न सकेका छैनौँ। त्यो विरोध गरेन भनेदेखि हामीले जनतालाई कसरी पत्याउने? त्यो विरोध गर्ने बानी चाहिने बसाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। आउने दिनमा अभिलेख चाहिने नेपाली काङ्ग्रेसको कार्यकर्ताको अभिलेख चाहिने, हुन त हामी भन्दा भन्दा थाकिसकेका छौँ, अभिलेख चाहिने हुनुपर्छ र त्यो अभिलेखको व्यवस्था गर्नको लागि म नेताहरूलाई अनुरोध गर्न चाहेँ। साथसाथै आउने दिनमा 14 महाधिवेशनमा साथीहरूले भन्नुभयो धेरै क्यान्डिडेट, हुन त क्यान्डिडेट चाहना त सबैको हुन्छ नि, चाहना, तर त्यसमध्येमा व्यवस्थापन गर्ने काम हाम्रो नेताजीहरूको हुन्छ। अहिलेदेखि एकजना तपाईँहरूले क्लियर गरेर जानुहोस्, तपाईँहरूको भन्नाले हामीहरूको, तपाईँहरूभन्दा पनि हामीहरूको जित सुनिश्चित छ जस्तो मलाई लाग्छ। साथसाथै कार्यकर्ताको मूल्याङ्कन होस् र मूल्याङ्कन गर्ने परिपाटीको विकास होस् भन्ने चाहना राख्दै आफ्ना मन्तव्यहरू यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल, जय किसान। एउटा सानो कुरा छुट्यो, जस्तै किसान सङ्घको अध्यक्ष भएको नाताले किसान सङ्घका केही कुरा, एउटा कुरा राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको सरकार हुँदा 30% कृषिमा बजेट छुट्याउने गरेको थियो, तर 30% भन्दा घट्दा घट्दा अहिले कति भएको छ त भन्दाखेरि 2% झरेको छ। अब किसानै किसानले भरिएको देश, कृषिमा 2% बजेट आउँछ र त्यसलाई नेपाली काङ्ग्रेसले विरोध गर्न सकेका छैन संसददेखि सडकसम्म। अब बताउनुहोस् देशको अवस्था के हुन्छ। यसकारण ल धन्यवाद। जय नेपाल, जय किसान।
धन्यवाद असरफी भाइ। अब आफ्ना धारणा राखिदिनको लागि रौतहटका नेपाली कङ्ग्रेसका कोषाध्यक्ष श्री राम श्रेष्ठ शाहजीलाई म अनुरोध गर्दछु।
आदरणीय मञ्चमा आसीन हाम्रा अग्रज नेताज्यूहरू, सांसदज्यूहरू, जिल्ला कार्य समितिका साथीगणहरू र तपाईँको र यहाँ उपस्थित हाम्रा साथीहरू, यहाँ लेखिया छ वर्तमान राजनीतिक परिवेशमा नेपाली काङ्ग्रेसका चुनौती र संविधान विषयक छलफल। कति चुनौती गिनाउने? 5-7 वरिष्ठ नेताहरूलाई चुनौती नै गिनाइरहेछु। टिकट वितरणमा भ्रष्टाचार भइरहेछ, क्रियाशीलमा भ्रष्टाचार भइरहेछ, समायोजनमा भ्रष्टाचार भइरहेछ। यो देशमा हामीका तपाईँको यो एमालेको सरकार बलात्कारमा 1 नम्बर छ, भ्रष्टाचारमा 1 नम्बर छ, तर हाम्रो काङ्ग्रेसका नेताहरू चुप लागेर बस्नेमा पनि 1 नम्बर छ। यसले हाम्रो पार्टी अगाडि बढ्दैन। बीपी कोइरालाले प्रजातन्त्र ल्याउनु भयो, गणेशमानले प्रजातन्त्र ल्याउनु भयो, भट्टराईले ल्याउनु भयो, त्यो बेला गयो। तपाईँहरूले के ल्याउनु भयो?
पार्टीमा हमारा तपाईँ विधि विधानको कुरा गर्नु भएन, पार्टीमा हमारा इमान्दारिताको कुरा गर्नु भएन, पार्टीमा हमारा कार्यकर्ता विस्थापित भइरहेछ त्यसको हमारा समाधान गर्नु भएन। किसानको देश यहाँबाट हामी अन्न उब्जाएर भारतमा पठाउँथे, आज भारतबाट हामी ल्याइरहेका छौँ। किसानको लागि केही गरेन, विद्यार्थीको लागि केही गरेन, युवकहरू पलायन भइरहेको छ, त्यो भएन। हामी के आशमा बसेका छौँ कि एमाले गल्ती गर्छ भने मान्छे हाम्रो पक्षमा आउँछ। काङ्ग्रेस र एमाले दुईटै पार्टी छैन। अब राजपा पनि भयो, अब समाजवादी पनि भयो, अब तपाईँहरू आशा गर्नुहुन्छ अन्याय हुन्छ, मान्छे हामी तब आउँछ, तर ऊ कहाँ गइहाल्छ? तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? तपाईँ आफ्नो विचार राख्नुहोस्। राष्ट्रका नेपालका मान्छेहरू विचारको पछाडि जान्छ। तपाईँहरूले विचारको कमी भइसकेको छ। विचार ल्याउनुहोस्, आम नागरिकको लागि विचार ल्याउनुहोस्, कार्यकर्ताको लागि विचार ल्याउनुहोस्। हामी चुनाव जित्छौँ, हामी सभापति हुन्छौँ, हामी महामन्त्री हुन्छौँ, हामी पार्टीलाई यस्तो बनाउँछौँ, हामी पार्टीलाई त्यस्तो बनाउँछौँ। त विश्वास त ल्याउनु पर्यो नि। तपाईँहरूको विश्वास समाप्त भइसकेको छ। किन समाप्त भइसकेको छ कि जब महासमितिले निर्णय गरेर दिइसक्यो, त्योलाई तपाईँहरूले भागभन्डाको आधारमा त्यसलाई विस्थापित गरेर निलम्बन धारा निलम्बन गरिदिनुहुन्छ आफ्नो अनुकूल। भागभन्डा भयो भने मिल्यो, टिकट वितरणमा 16-14 जना छ, मेरो मान्छे राख्नुहोस्, मेरो मान्छे राख्नुहोस् भन्ने 32 जना हुन्छ। त्यहाँबाट टिकट वितरण हुन्छ, त्यहाँबाट भ्रष्टाचार हुन्छ, व्यापारी आउँछ, ठेकदार आउँछ, तपाईँको लोभी आउँछ, पापी आउँछ। तपाईँ आफ्नो आफ्नो मान्छेलाई ल्याउनुको लागि तपाईँ इमान्दार कार्यकर्ताको घेट काट्नुहुन्छ, अनि कार्यकर्ता हार्छ, अनि त्यसबाट के हुन्छ? फलानेले हराइदियो, यो चिलानेले हराइदियो। जनता मालिक, हामी जनताको ठेकदार होइन। तपाईँको विचार हेरेर मान्छेले भोट दिन्छ। हामी तपाईँको विचार लिएर भोट माग्न जान्छौँ, हाम्रो विचारले कसैले दिँदैन। जित्यो भने तपाईँको आस, तपाईँको हाम्रो ऊ हुन्छ, हार्यो भने हामीहरू दिन्छौँ। कसरी हुन्छ? हाम्रो को हेर्ने? अब जसरी आस्था आलम जस्तो मान्छेलाई कसरी फसाइयो सबैलाई थाहा छ। जब 2 नम्बर प्रदेशको एमालेको सभा रौतहटमा भयो, आफ्ताबले एउटा गल्ती गर्यो। के गल्ती? त्यो एमाले यत्रो सभा गर्यो, काङ्ग्रेस गर्दैन त गर्नु नपर्ने थियो, तर गर्यो। 1 लाखको जनतालाई उलारियो। अनि एमाले हमारा हेरेपछि उसलाई हमारा उसलाई हमारा त्यो मुद्दा समाप्त भएको मुद्दालाई हमारा बिउझाएर हमारा जेलमा ठुस दियो। खोइ अब यो ग्रुपको 2 नम्बरमा नेता खोइ कहाँ छन्? कहाँ छन् नेता? कहाँ छ? केन्द्रीय सदस्य छ, भन्नुहोस्, केन्द्रीय सदस्य छ तर नेता छैन। त्यो केन्द्रीय सदस्य तपाईँको केन्द्रमा मात्रै सीमित छ, तर नेता हुनुको राष्ट्रमा सीमित हुनुपर्छ, प्रदेशमा सीमित हुनुपर्छ, जिल्लामा सीमित हुनुपर्छ। खै त्यस्तो नेता? त्यो भाषण गरेर हुँदैन। पहिला हामी सुध्रौँ, पार्टीलाई विधान सम्मत बनाऊ, अनि हामी चाहिँ हाम्रो बलियो हुन्छ। भागबण्डाको टिकट वितरणमा हाम्रो के गर्नु हो? तपाईँले त त्यस्तो विरोध गर्नु पर्थ्यो नि। हामी कहाँ जाने? हामी त तपाईँको ग्रुपमा मरेर पनि हुन्छौँ, जिएर पनि हुन्छौँ, तर हाम्रो संरक्षण कसले गर्ने? कसले गर्ने? अब जसरी म एउटा उदाहरण दिन्छु, बार बार म नेताहरूलाई भन्छु, रौतहटको 13औं महाधिवेशनमा मलाई गाउँ कमिटीको प्रतिनिधि बन्न दिएन। म समानुपातिक उम्मेदवार थिएँ, त्यस हैसियतले म प्रतिनिधि भएँ र सभापति भन्दा बढी भोटले जिते र प्रतिनिधि गाउँको प्रतिनिधि बन्न दिएन। यत्रो विडम्बना छ। छ 36, 35 सालदेखि रेकर्ड छ। म तपाईको विद्यार्थी आन्दोलन 35 सालको जनमत सङ्ग्रहमा हामीका पोलिङ एजेन्ट सबै बनेर यहाँसम्म आएको छु। तर क्षेत्रमा टिकट कसलाई दियो? एउटा हामीका एमालेबाट आएको हामीका ठेकदारलाई, ऊ पनि हार्यो। प्रदेश 1 नम्बर प्रदेशमा सभापति उम्मेदवार बन्यो। कमा टिकट दियो ठेकदारलाई, खमा टिकट दियो व्यापारीलाई। ऊ जिल्ला समितिको र तपाईँको क्षेत्रको सिफारिस गौण दियो, चुनाव सबै हार्यो। उसले कारवाही गरेको छ। कसले हराएको छ? कोषाध्यक्षले हराएको छ। जब कोषाध्यक्षको त्यत्रो टिकट किन दिएन? जब हराउन जिताउन हैसियत कोषाध्यक्षको छ त फेरि कोषाध्यक्षलाई टिकट किन दिएन प्रदेश सभामा चाहे संसदमा? तपाईँ कारवाही गरेर मलाई तपाईँ आफ्नो पार्टीबाट हटाइदिनुहुन्छ, आफ्नो पार्टी बुझ्नुहुन्छ दुकानबाट, तर नेपाली कङ्ग्रेसबाट म कहिले पनि हट्नेवाला छैन। म नेपाली कङ्ग्रेस हुन्छु, म नेपाली कङ्ग्रेस छु। तपाईँ राम्रो गर्नुहुन्छ भने तपाईँको साथ छु, राम्रो गर्नुहुन्न भने तपाईँको छातीमा कोदो दर्छु। हामी त्यस्तो कार्यकर्ता। तपाईँ प्रतिबद्ध हुनुहोस्, तपाईँ इमान्दार हुनुहोस्। हाम्रो यसमा यस्ता यस्ता हस्ती छन्, यो हस्तीहरू आफ्नो औकात सुन्नुहोस्, यो हस्तीहरू आफ्नो औकात बिर्सिसकेको छ। म यो हस्तीको औकात दिलाउन खोजिरहेको छु। जसरी हनुमानजी सीताको खोजमा जानुभयो लङ्का, त्यो समुद्रमा बसेर हमारा मुख कसरी 700 कोस उजाले जामवन्तले याद दिलाउनु भयो शक्तिलाई। त्यस्तै म यहाँहरूलाई शक्तिको याद दिलाउँछु। रामचन्द्र पौडेल हो जुन बीपी कोइराला गणेशमानसँग प्रजातन्त्रको लडेको शक्ति हो। गणेशमानको छोरा जसले देशलाई प्रजातन्त्रलाई बचाउनको लागि आफ्नो सबै कुर्बान गर्यो, त्यसको छोरा प्रकाशमान सिंह हुनुहुन्छ। बीपीको छोरा शशाङ्कजी हुनुहुन्छ, गिरिजा प्रसादको छोरी सुजाता हुनुहुन्छ। हाम्रा यस्ता यस्ता हाम्रा वीर भूपका हाम्रोसँग हामी कमजोर छौँ, किनभने यहाँहरूलाई आफ्नो शक्तिको याद छैन। यहाँहरूलाई कुनै गुनासो लिएर जानुहोस्, के भन्नुहुन्छ? शेरबहादुरजीलाई भन्नुहोस् न, शेरबहादुरलाई भन्नुहोस् भने तपाईँको साथमा किन? तपाईँलाई गुनासो सुनाउँछु भने हामीले तपाईँको लागि हामी आफ्नो ज्यान धन कुर्बान गर्न तयार छौँ भने तपाईँलाई पनि हामीहरूको लागि सुरक्षा दिनको लागि कुर्बान हुनुपर्छ। जब तपाईँ हामीहरूको लागि लड्न तयार हुनु भएन भने हामी पनि तपाईँको लागि लड्न तयार छैनौँ। बुझ्नुभयो? एउटा मलाई कहानी याद, भारतको स्वतन्त्रता सङ्ग्राममा रामवृक्ष बेनीपुरीजी आन्दोलनमा भाग लिनुभयो, तर उहाँको चर्चा कहीँ छैन। उहाँले एउटा लेख लेख्नुभयो, ईंट की नींव, नींव की ईंट कट कर छट कर जमी के 10 फीट तले कुर्बान होती है और उस पर एक इमारत बनता है और उसका गुम्बज इतना सुहावना होता है कि लोग कहते हैं वाह इसका गुम्बज कितना सुहावना है। लेकिन उस नींव के ईंट के तरफ कितनों का ध्यान जाता है, जिसका एक ईंट अगर खींच लिया जाए तो तंबूरा बेहतर सा जमीन पर गिरेगा। यो नेपाली कांग्रेस हामी प्रतिबद्ध कार्यकर्ताको जगमा उभिएको छ र यो इमारत बनेको छ, त्यसको गुम्बज तपाईँहरू हुनुहुन्छ। हामी हिँड्यौँ भने तपाईँ हाम्रा चकनाचुर हुनुहुन्छ। यसकारण हामी जति प्रतिबद्ध तपाईँहरूको प्रति छौँ, इमान्दारीपूर्वक भगवान्लाई साक्षी मानेर तपाईँको प्रति जति प्रतिबद्ध छौँ, तपाईँ पनि हामीप्रति प्रतिबद्ध हुनुहोस्। तपाईँ पार्टीप्रति हाम्रा त्यो विधानप्रति समर्पित हुनुहोस्। तपाईँ हाम्रा सबैजना मिलेर एउटा हुनुहोस्। सिट धेरै छ, सबैजना तपाईँ हाम्रा सभापति न बन्नुहोस्, सबैजना महामन्त्री न बन्नुहोस्। जसरी मलाई याद छ अटल बिहारी वाजपेयी जुन बेला हाम्रा भारतीय जनता पार्टीको सरकार थियो, त्यो।
सरकार गिरियो मोरारजी देसाईलाई त्यो चौधरी चरण सिंहले सरकार गान्धीको प्रलोभनमा। त्यसपछि इन्दिरा गान्धीले समर्थन खिचेर सरकारलाई पनि गिराइदियो, मध्यस्थी भयो। अनि वाजपेयी आउनुभएको थियो भारतको मोतिहारीमा, म गएको थिएँ। वाजपेयीले के भन्नुभयो, के गर्ने भाइ, जयप्रकाश बाबू बहुत परेशान रहते हैं और कहते हैं कि वाजपेयी बड़ी मेहनत से हमने बाग लगाया था, लेकिन बाग तो उजड़ गया, अब तो बाग नहीं लगेगा। हम उनको कहते हैं चुपिए ना पहले, हम लोग कहते हैं कि बाग बड़ी मेहनत से हम लोग लगाए थे, फिर बाग लगाएंगे, लेकिन क्या करते, हमारे संविधान का दोष है। हमारे संविधान में एक ही प्रधानमंत्री रहने का नियम है, दो होता तो समस्या टाला जा सकता था, अगर तीन होता तो समस्या ही नहीं होता। तो समस्या यहाँ है, सभापति का कैंडिडेट, सभापति हमारे विधान में एक है, महामंत्री है, उप महामंत्री है, उप सभापति है। अरे भाई थोड़ा थोड़ा स्वार्थ छोड़िए, जैसे बीपी स्वार्थ छोड़े थे, जैसे गणेश मान स्वार्थ छोड़े थे, भट्टराई स्वार्थ छोड़े थे और प्रजातंत्र के लिए अपना सब कुछ कुर्बान कर दिए थे। इसमें कोई एक आदमी सभापति बनिए, कोई आदमी हमारा उप सभापति बनिए, कोई महामंत्री बनिए, कोई हमारा स्व महामंत्री बनिए, कोई कोषाध्यक्ष बनिए और ईमानदारी से एक ही का होइए। जनता तो आपके साथ है, कार्यकर्ता तो आपके साथ है। और नहीं तो इस तरह लड़ाई झगड़ा कीजिएगा, जहाँ जाइएगा तहाँ म सभापतिको उम्मेदवार छु, वो जाएंगे तो कहेंगे म सभापतिको उम्मेदवार छु, वो कहेंगे म सभापतिको उम्मेदवार छु। अरे बाबा हम लोग कहाँ जाए, हम लोग रामचंद्र राय के रोज जाए कि सफाई की गोली में जाए कि प्रकाश जी के जाए, हम लोग तो इन्हीं के आदमी है। ये लोग हमारे नहीं मिलेंगे तो कहेंगे वो हाथ आपने दीजिए, वो हाथ आपने दीजिए, वो थौली आपने दीजिए, वो थौली आपने दीजिए। इसलिए हम लोग बहुत तकलीफ में है। हम लोग गिरजा बाबू के मरने के बाद में, हम लोग गिरजा बाबू के मरने के बाद में हम लोग संघर्ष में हैं। इससे पहले हम लोग क्रियाशील के लिए संघर्ष कर रहे हैं, बलबहादुर दाई हम लोगों के साथ, समझे कि नहीं? क्षेत्रीय कार्य समिति जिला कार्य समिति से सिफारिश नहीं है, वो भी सक्रिय सदस्य में निर्णय होकर चला था, उसमें रामकृष्ण जी भी है। वो हो गया हमका 13 में महासथी था, 14 में चालू कैसे हो गया? जब हमारा महासमिति, जब हमारा क्षेत्रीय कमिटीको सिफारिस छैन, जिल्ला कमिटीको सिफारिस छैन, त्यो कुनै पनि महाधिवेशनमा लागू हुनु हुँदैन, त्यो रोक्नुपर्छ। अब तपाईँ हमारा कान खोलेर आँखा, कान सुनेर आँखा खोलेर हिँड्नु हुँदैन भने तपाईँहरूलाई हमारा शेरबहादुरलाई ठग्नु, तपाईँहरूलाई ठग्ने त्यो सभापति यो 2 नम्बर हो, 2 नम्बर, 2 नम्बर, 1 नम्बर होइन, 2 नम्बर हो। यसमा मान्छे हमारा, यसमा हमारा 2 नम्बरवाला मान्छे हमारा लागिसकेका छ। 800 महाधिवेशन प्रतिनिधिको कुनै माइने राख्छ, 800 यताउति हुन्छ। तपाईँहरू बढी समय यसमा 2 नम्बरमा दिनुभएन भने 800 एकतर्फी हुन्छ, तपाईँहरू पहिले नै गोलखानीमा जानुहुन्छ। त्यसकारण यो 800 बचाउनु, हँस्नु नहँस्नु, यो 800 बचाउनु। 800 बचाउनु हुन भने हामीलाई के छ? हामी त तपाईँको आज तपाईँको दास छौँ, भोलि हामी शेरबहादुरको दास छौँ। तपाईँ कहाँ जानु? यसकारण हाम्रो पार्टी बचाउनु छ भने आजदेखि भगवान पशुपतिनाथको तपाईँहरू कसम खानुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँ हामीलाई एक ढिका हुनुहुन्न भने, तपाईँ एक ढिका हुनुहुन्न भने हामी त कसैको गुलाम छौँ, कसैको घरमा इँटाको हमारा त्यो निमको इँटा बन्छौँ, तपाईँकोमा बनेन, शेरबहादुरले बन्छु। भोलि तपाईँ दुवैजनाले हमारा पार्टीलाई हामी समाप्त गरेर दोकान बनाइदिन्छ भने हामी ओलीकै इँटा बनिहाल्छौँ, हामी हमारा रसपेको बनिहाल्छौँ, हामी चाहिँ फोर्मेको बनिहाल्छौँ, तर तपाईँ कहाँ जानुहुन्छ? यसकारण तपाईँहरू मोहन बन्नुहोस् न मजबुत, बुझ्नुभयो? तपाईँ हमारा एक हप्ता 2 हप्तामा तपाईँहरू, त्यसै कारण मैले हमारा साथीहरूलाई भनेको छु कि कति चुनौती गिनाउने, चुनौती त गिनाउँदै गिनाउँदै हामी बुढो भइसक्यौँ, तर चुनौतीको समाधान यहाँहरू कसरी दिनुहुन्छ? आज यहाँहरूको मुखबाट म सुन्छु। चुनौतीको सामना यहाँहरू समाधान गर्नु भएन भने तपाईँहरू मगर चुपचाप घर बस्नुहोस्। म यतिकै भनेर म हमारा तपाईँहरूको बिदा हुन्छु। म।
तपाईँको हामी एकदम साथमा छौँ। हामी कहिले पनि यताउति हुँदैन। तपाईँहरू खुट्टा यताउति घुर्नुहुन्छ, हामी त खुट्टा मकार गइदिन्छौँ। जय नेपाल, जय काङ्ग्रेस अहिले भन्दैन। तपाईँहरू मगर इमान्दार भइदिनुहुन्छ, तपाईँ एक ठिका हुनुहोस्। काङ्ग्रेस त जय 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 छँदैछ, कसैलाई मगर जय भनेर हुँदैन।
धन्यवाद हाम्रा आदरणीय कोषाध्यक्षजी, बडा महत्त्वपूर्ण आफ्ना कुराहरू राख्नुभएको। अब आफ्ना धारणाहरू राखिदिनको लागि वीरगञ्ज महानगरपालिकाका नगर सचिव भाइ सन्तोष सिंहलाई म अनुरोध गर्दछु।
मजाक मजाक, तपाईँहरू पनि सशक्त बन्नुहोस् न।
धन्यवाद। आदरणीय आजका यस चुनौती र संविधान विषयक छलफल कार्यक्रमका सभापति 3 नम्बरका क्षेत्रीय सभापतिज्यू, प्रमुख अतिथि रामचन्द दाई लगायत मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली कङ्ग्रेसका नेता, सांसदज्यूहरू लगायत यहाँ हलमा उपस्थित हुनुभएका सबैमा स्वीकार्नुहोस् नेपाली कङ्ग्रेस वीरगञ्ज नगर कार्य समितिको तर्फबाट जय नेपाल, जय नेपाल। म धेरै कुराहरू आइसकेका छन्, म दुई तिनवटा टु the point कुरा गर्छु। टिकट वितरण गर्दाखेरि संसदीय समितिको निर्माण भएका हुन्छन्, त्यसमा नियम कानुन बनेका हुन्छन्। त्यो नियम कानुनमा के बनेका थिए भने जितेका सांसद पहिलो ग्राहिता, त्यसपछि सेकेन्ड पोजिसनमा आएका सांसदको ग्राहिता थियो भने यहाँ क्षेत्र नम्बर 1, 2 मा राजेन्द्र बहादुर अमातको टिकट किन कट्यो, तपाईँहरू किन अड्नु भएनन्? रामअयोध्या यादवको टिकट किन कट्यो, तपाईँहरू किन अड्नु भएनन्? जब तल स्तरको नेतालाई तपाईँ संरक्षण गर्न सक्नुहुन्न भने तपाईँहरू कसरी बलियो हुनुहुन्छ? अहिले 2 नम्बर प्रदेशमा कथित 2 नम्बर प्रदेशका पुरै आफू पनि हार्ने, अरूको क्षेत्रमा गएर सांसद नभएको बेलामा कार्यक्रम गर्न लगाउने, त्यो क्षेत्रलाई पनि बिगार्ने काम भर्खर भएको छन्। त्यसलाई तपाईँहरू हेर्ने कि नहेर्ने? सर्लाही 4 नम्बर क्षेत्रमा त्यहाँको सांसदलाई टर्चर गर्ने काम, त्यो क्षेत्रलाई बिगार्ने काम, आफूलाई उपसभापति बनाउने व्यक्तिले गएर बल जबरजस्ती कार्यक्रम राख भनेर दुइटै विधायकलाई उचालेर पुरै नेपाल अधिराजभरिमा सर्लाही क्षेत्र नम्बर 4 नै एउटा यस्तो क्षेत्र हो जहाँ दुइटै सांसद, दुइटै विधायक र एउटा सांसद जितेको हो। त्यस्तो क्षेत्रलाई भार भैलो गर्ने काम पार्टीको माथिल्लो निकायबाट हुन्छ भने तपाईँहरू के गर्ने? तपाईँहरू केही गर्ने कि नगर्ने? तपाईँहरूले आफै नियम मिच्ने, आफै नियम बिगार्ने, तपाईँहरूले केही नगर्ने, संसदीय समितिको त्यहाँ गठन हुँदाखेरि तपाईँहरू हदा नराख्ने, तपाईँहरू आफ्नो मान्छेलाई सुरक्षित नगर्ने, सुरक्षित नगर्ने पछि किन आज 8जना सभापति आएनन्? यो पर्सा जिल्लाको यहाँ जिल्लाको कार्यक्रम भइराखेका छन्। पर्सा जिल्लाको सभापतिको नैतिक जिम्मेवारी थियो। जुन जिल्लामा कार्यक्रम भइराखेका छन्, महामन्त्री वरिष्ठ नेता आएका छन्, म नैतिकताले पनि जाउँ त्यो कार्यक्रम भन्यो भने नैतिक जिम्मेवारी हो, तर उहाँ पनि आउनु भएको छैनन्। के कारवाही हुन्छ कि हुँदैन? तपाईँ स्पष्टीकरण सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न? होइन, जबकि त्यो उहाँले जिताउँदाखेरि यही राजेन्द्र बहादुर अमात्य हो, उहाँले यदि मद्दत नगरेको भए उहाँ सभापति के सदस्य पनि त्यो छोड्नु कहाँ जानुहुन्थ्यो, सबैलाई हामी हेरेकै छौँ। तर आज एउटा नैतिक हिसाबले पनि उहाँले आएर उपस्थित हुनुपर्थ्यो, तर उहाँ उपस्थित हुनु भएको छैन। किन हुनु भएको छैनन्? जुन जिल्लामा कार्यक्रम छन्, जुन जिल्लामा महामन्त्री आउँदैछन्, जुन जिल्लामा वरिष्ठ नेता आउँदैछन्, जुन जिल्लामा कोषाध्यक्ष आउँदैछन्, जुन जिल्लामा एक दर्जनभन्दा बढी नेताहरू आउँदैछन्, भए भएका जितेका सांसदहरू आइराखेका छन्, त्यो जिल्लाका पार्टी सभापति समेत उपस्थित नहुनु भनेको कति दुर्भाग्यपूर्ण कुरा हो। यसलाई तपाईँहरू संज्ञानमा लिने कि नलिने? त्यसकारण तपाईँहरूबाट आउनु पर्यो कि अब हामी के गर्ने? हामीलाई संरक्षण गर्ने काम तपाईँहरूको हो। हामी संरक्षण भयो भने तपाईँहरू बलियो हुनुहुन्छ, हामी संरक्षण हुँदैनौँ भने तपाईँहरू बलियो हुनुहुन्न। किनभने घरको जबसम्म जग बलियो हुँदैनन् तबसम्म घरको छत बलियो हुँदैनन्। त्यसकारण तपाईँहरू जगलाई बलियो बनाउनुहोस् अनि मात्र तपाईँको छत बलियो हुन्छन्। म इलेक्टेड नगर सचिव हो, वीरगञ्ज महानगरपालिकाको दोस्रो चोटिको नगर सचिव हो म, होइन?
तर मलाई लाग्छन् पुरै जति पनि सङ्गठन छन्, मलाई यहाँ कुनै पनि कार्यक्रम हुन्छन्, केही हुन्छन्, यो उतापट्टिको कुनैमा एउटा हामीलाई कल पनि हुँदैनन्, न मिटिङमा कल हुन्छन् न कुनै कार्यक्रममा कल हुन्छन्। जबकि म इलेक्टेड नगर सचिव हो दोस्रो चोटिको, योभन्दा पहिला पनि नगर सचिव थिएँ, अहिले पनि नगर सचिव छु। योभन्दा पहिला पनि 200 भोटले जितेका थिएँ, यसपालि पनि हुँदाखेरि मैले सहमति हुँदाखेरि पनि म नामेसन दिएर मेयरका नगर सचिव बनेको म सचिव हो। तर पार्टीको कार्यक्रममा त्यो खेमाको त्यो खेमाको भनेर एकचोटि बोलाउँदैनन्, एकचोटि केही गरिँदैनन्, होइन। त्यसकारण पार्टी विधान अनुसार चल्यो भने मात्र के हुन्छ भने पार्टी बलियो हुन्छन्। अहिले दुनियाँभरको तपाईँको विपक्षमा मुद्दाहरू छन् हामीसँग, हामीले संसद अवरोध गर्छौँ, विजय गस्ताजीको इस्युमा खोल्छौँ, के को आधारमा खोल्यौँ हामी? हामीले जनतालाई भन्नुपर्छन् हामी ठिक छन्, विजय गस्ताजीमाथि अन्याय भएको छन्, हामी संसद अवरोध गऱ्यौँ। तर संसद खोल्नुभन्दा अगाडि हामीले दिनुपर्छन् किन हामी फेरि संसद खोल्यौँ त, होइन। हामीलाई जुन बेला मन लाग्छन् त्यही गर्छौँ, कुनै डिसिजन हुँदैन, आफ्नो बार्गेनिङ हुन्छन्, बार्गेनिङ भएपछि आफूमाथि आँच आउँछन्, हामी फेरि के गर्छौँ भने गएर सरेन्डर गर्छौँ। जुन प्रतिपक्षको एउटा भूमिका हुनुपर्ने हो संसदमा, त्यो भइराखेका छैनन्। हामी प्रदेशमा पनि के छौँ भने प्रतिपक्षमा छौँ, त्यसको भूमिका हुनुपर्छ, त्यहाँ भूमिका छैनन्। त्यसकारण जबसम्म कङ्ग्रेस स्ट्रङली रूपमा आफ्ना प्रतिपक्षको भूमिका निर्वाह गर्दैनन् तबसम्म फेरि हामी जति जे कम्युनिस्टहरूले दुईटाको सरकारले जति गल्ती गरे पनि हामी स्थापित हुनेवाला छैनौँ। त्यसकारण इस्यु र मुद्दालाई हामी समातौँ। मुद्दा इस्यु जीवित रह्यो भने हामी स्थापित हुन्छौँ। हामी मुद्दा र इस्युलाई हामी जीवित राख्न सकेनौँ भने हामी कहिले पनि स्थापित हुन सक्दैनौँ। यतिकै भन्दै म आफ्ना विचारलाई यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब आफ्ना महत्त्वपूर्ण धारणा राखिदिनको लागि सिराहा क्षेत्र नम्बर 2 का महाधिवेशन प्रतिनिधि श्री जीवछी यादवजीलाई म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदयजी। आजको वर्तमान राजनीतिक अवस्था, नेपाली काङ्ग्रेसका वर्तमान अवस्था र चुनौती विषयका कार्यक्रमका सभा अध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू हाम्रा नेपाली काङ्ग्रेसका आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, नेपाली काङ्ग्रेसका महामन्त्री, कोषाध्यक्ष, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेतागणहरू, डायसमा उपस्थित हुनुभएका सम्पूर्ण योद्धा महिला नेत्रीहरू र यहाँ उपस्थित हुनुभएका 2 नम्बर प्रदेशका महाधिवेशन महासमिति नेपाली काङ्ग्रेसका विभिन्न भातृ सङ्गठनका अगुवा नेता, पत्रकार, प्रेसका साथीहरूलाई म हार्दिक अभिनन्दन गर्दै जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु जय नेपाल। म भन्न चाहन्छु यहाँ अहिले नेपाली काङ्ग्रेसको वर्तमान अवस्था र नेपाल सरकारका वर्तमान अवस्थाका कुराहरू नेपालका नागरिक, नेपाली काङ्ग्रेसका कार्यकर्ताका सामुन्ने सर्वविदित छ। म भन्न चाहन्छु अहिले नेपाली काङ्ग्रेस हाउसमा प्रतिपक्षको अवस्थामा छ र प्रतिपक्षको अवस्था जनताको म्यान्डेटले भएको छ र नेपाली काङ्ग्रेसको जुन हैसियत छ त्यो प्रदर्शन गर्न सकेको छैन। हामीहरू प्रत्येक जिल्लामा नेपाली काङ्ग्रेसको कार्यकर्ता तयार छौँ सडकमा जानका लागि र हाम्रा नेताजीहरू, नेपाली काङ्ग्रेसका आदरणीय नेताजीहरू, नेपाल सरकारले कम्युनिस्टको शासनले जुन नेपाली जनतामाथि अन्याय गरिरहेछ त्यसका विरुद्धमा जान तयार हुनुहुन्न र उहाँहरू एउटै मुख हेरेर बसिराख्नु भएको छ। यो सरकारको गल्तीको कारणले गर्दा यो हामीतिर आउँछ, तर तपाईँहरू त्यस्तो यास नगर्नु। तपाईँहरू 2 नम्बर प्रदेशमा हुनुहुन्छ, तपाईँहरू स्मरण गर्नु, जब लोकतान्त्रिक गठबन्धन तपाईँहरू तयार गर्नुभयो, उपेन्द्र यादवलाई तपाईँहरू जिताएर आउनुभयो, त्यस पछाडि तपाईँहरूको साथमा कहाँ गयो? यस्तो यस्तो तपाईँहरू एक गल्ती गर्नुहुन्छ। हरेक पार्टीमा तपाईँहरू नेपाली काङ्ग्रेसको कार्यकर्तालाई मत दिलाउन लगाउनुहुन्छ। एउटा रिसर्चले देखाएको छ, जुन 18 वर्षको नागरिकले एकचोटि प्रथम मतदान जुन पार्टीमा गर्छ त्यो निरन्तर त्यसै पार्टीमा मतदान गर्छ। र जुन यत्रो वर्ष पछाडि चुनाव भएको थियो, युवाहरूलाई तपाईँहरू माओवादीमा मतदान गर्न लगाउनु भयो, फोरममा मतदान गराउनु लगाउनु भयो, अब त्यो परिवर्तन हुन्छ? तपाईँहरू यस्तो गल्ती गर्नुहुन्छ। स्मरण गर्नु, तपाईँहरू पार्टी जोगाउनु। म भन्छु, समानुपातिक निर्वाचन प्रक्रियालाई अँगाल्नु, सही तरिकाले अँगाल्नु, या त नेता बचाउने नाममा, पार्टी बचाउने नाममा पटक पटक समानुपातिक एकैजनालाई विचार गर्नुहुन्छ भने तपाईँको आम भोटरहरू, नागरिकहरू तोकुरिया निहारिरहेको हुन्छ र तपाईँहरूबाट पन्छिनु बाध्य हुन्छ। स्मरण गराउन चाहन्छु र तपाईँहरूको अगाडि म भन्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेसभित्र गुट चाहिन्छ, लोकतान्त्रिक पार्टी हो, गुट विचारको राजनीति हुन्छ। म तपाईँसँग नजिक छु, तपाईँको गुटमा छु, तर गुन्डा गिरोह होइन। यो नेपाली काङ्ग्रेसमा गिरोह सञ्चालन भएको छ, गुन्डागर्दी भइरहेको छ। 2 नम्बर प्रदेशको उदाहरण लिनु, म सिराहाको भएको कारणले म सिराहाको कुरा केही यथावत जानकारी गराउन चाहन्छु। सिराहा जिल्ला कमिटीमा जो मान्छे क्रियाशील छैन भने त्यसलाई जिल्ला सचिव दिया मनोनित गरेको छ, जिल्ला कार्य समितिको सदस्य मनोनित गरेको छ। हामीहरू सिराहाको नेपाली काङ्ग्रेसको तपाईँहरूसँग बस्ने कार्यकर्ताहरू 3-4 पटक मोनिटरिङ गरेर केन्द्रीय निर्वाचन समितिमा हामी चिठी हालेका छौँ। तपाईँ निर्वाचन टोलीसँग सोध्नु, के तपाईँहरू त्यो समय जिम्मेवार हुनुहुन्छ? अहिले पनि तपाईँहरू जिम्मेवार हुनु। अहिले तपाईँहरूका साथमा यहाँ उपस्थित हुनुभएको छ चारवटा प्रतिनिधि सभाको क्षेत्र ल्याउँछ, डाइरेक्ट वार्डमा दिन्छ र तपाईँ धाँधली गर्छ। अधिवेशन सुरु भइसकेको छ, त्यहीमा अहिलेको तपाईँहरू चनाखो हुनु, क्रियाशील रूपमा संवेदनशील हुनु। हामी ग्रुपलाई दिन भनेका छैनौँ, नेपाली काङ्ग्रेसको विधानसँग काम गराउनु र गर्न प्रतिबद्ध हुनु भन्दै तपाईँहरू सचेत हुनु, तपाईँहरूकै साथमा छु र कार्यकर्ताको मूल्याङ्कन गर्नु भन्दै म आफ्नो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद। अब आफ्ना धारणा राखिदिनको लागि पूर्व सांसद एवं सभासद आदरणीय श्री लालबाबु सिंहजीलाई म हार्दिक अनुरोध गर्दछु।